नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा हरिहर तिमल्सिनाले लेख्नुभएको उपन्यास कखरा सुनाइरहेको छु। यही उपन्यासको पाँचौं भाग आज सुनाउँछु। गड पार्क। शिविर स्कुलमा केही राम्रा कुरा पनि रहेछन्। स्कुल कम्पाउन्डको सिरानमा एउटा टापु जस्तो जमिन थियो। त्यो टापुमा जानका लागि ढुङ्गाको आकर्षक सिँढी बनाइएको थियो। सिँढीको दायाँ बायाँ विभिन्न खाले सुगन्धित फूलहरू रोपिएका थिए। सफलले यति मिलाएर रोपेका फूलहरू कि त किताब र पत्रिकाका फोटाहरूमा मात्र देखेको थियो कि त कुनै कुनै टेलिसिरियल र सिनेमामा मात्र। घर जान नपाएका सबै केटाकेटी गड पार्क जाँदै थिए। पुतलीको फुरफुर, भमरा र माहुरीको भुनभुन अनि चराको चिरबिर सुन्दै सफल बिस्तारै सिँढी उक्लिरहेको थियो। वरिपरिको फूलको सुगन्ध बोकेर बतास बहिरहेको थियो। बतासीय सुगन्ध, वातावरणीय स्वच्छता अनि एकान्तीय मौनतामा उसको मन हराइरहेको थियो। गड मलाई घर पठाऊ। दिपेश प्रधान कति बेस्कन कराए भने मानव ऊ नाभिदेखि नै आवाज निकालिरहेको छ। गड पार्कमा पुगेर सबै केही न केही मागिरहेका थिए। गड पार्कमा सबै धर्मका देवता राखिएका थिए। शिवको मन्दिर वरिपरि पार्वती, गणेश र सरस्वतीमा मूर्तिहरू देखिए। एउटा छेउमा चर्च, अर्को छेउमा गुम्बा, गुम्बा नजिक आँखा चिम्लेर बसेका बुद्ध, त्यसकै लाइनमा मस्जिद, पैगम्बर मोहम्मद र गुरु नानकका पनि मूर्ति। त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा, चर्च सबै थिए। गड मलाई लिन कोही पठाइदेऊ, गड मेरा बाबा पठाइदेऊ, गड मेरी मम्मी पठाइदेऊ, गड मेरा दादा पठाइदेऊ। कोही रुँदै थिए, कोही कराउँदै थिए, कोही देउताले गाली गर्दै थिए, कोही भए केही न केही मागिरहेका थिए। सफलले नियालेर यताउति हेऱ्यो। सबै धर्मका देवताका मूर्तिहरू एकै ठाउँमा देखेर ऊ छक्क पर्यो। यी सबै देवताका मूर्तिहरू किन एकै ठाउँमा बनाएको होला? यी देवताका मन्दिर र मूर्ति कसले बनाएको होला? सफलले एउटा ठूलो साइनबोर्डमा केही अक्षर लेखेको देख्यो। सबलाई सुख होस्, सबको जय होस्, हाँसुन धरती माता, ज्योतिर्मय होस् जीवन हाम्रो। लक्ष्मण लोहनी। सफलले दोहोऱ्याई तेहोराई पढ्यो, सबलाई सुख होस्, सबको जय होस्। उसलाई रिस उठ्यो। भुत्राको जय, भुत्राको सुख, यहाँ यसरी रुनु परिरहेको छ, यहाँ यसरी बाबुआमा हुँदाहुँदै पनि टुहुरो जसरी बाँच्नु परेको छ। उताबाट सिपियु बम्कियो, हाँसुन धरती माता, ज्योतिर्मय होस् जीवन हाम्रो। यो भनेको के हो सफल? धरती माताको मुख ओठ हो, ओठ कता छ? कसरी हाँस्छिन् धरती माता? धरती माताको मुख भएपछि नाक, निधार, ओठ, टाउको, हात, खुट्टा सबै त होलान्, तर कता होलान्? सफल केही बोलेन। भन्न ए मुला, त ताबे भएर पो सोधेको। म ताबे? अनेक नाम नराख है मलाई। फेरि यो ताबे भनेको के हो? जस्ट सिम्पल मेरो दोस्त, ताबे भनेको किताबे। योसित बोल्नु बेकार छ भन्ने ठानेर ऊ यताउता हेर्न थाल्यो। उसले मन्दिर राम्ररी हेरेन, सरसर्ती हेऱ्यो। सबै मन्दिरको बीचमा एउटा सिसाको सानो घर थियो। साथीहरू मन्दिर वरिपरि जुत्ती खेलिरहेका थिए। तिनीहरू हात जोडेर आँखा चिम्लेर के के भन्दै थिए कुन्नी। सफललाई पनि केही माग्न मन लाग्यो। उसले पनि आँखा चिम्लियो र हात जोडेर पलिटी कसेर के के माग्न थाल्यो। हे भगवान भोलेनाथ, मलाई लिन कोही पठाइदेऊ। हे बुद्ध भगवान, म घर जान पाऊँ। हे अल्लाह, मेरो पुकार सुनिदेऊ। हे जिसस, मलाई बा आमाको एकदम नियास्रो लागेको छ, छिट्टै भेट्न पाऊँ। हे सबै धर्मका देवी देवता, म आज जसरी भए पनि घर जान पाऊँ। उसको मन भक्कानिएर आयो। मुटु फुट्ला जस्तो भयो। आँखाबाट भलभली आँसु बग्न थाले। उसले तिनै आँसुको जल चढायो। सिपियौले फेरि ठूलो आवाज निकालेर करायो, हे संसारका सबै धर्मका देवी देवता, अर्को जुनीमा तिमीलाई सबैले मानिस भएर जन्मनु परोस्। तिमीहरूलाई पनि तिमीहरूका बाबुआमाले होस्टेलमा हालेर कहिल्यै भेट्न नआउन्। यो मेरो श्राप भयो तिमीहरूलाई। यसरी उसले देउतालाई श्राप दियो। एकछिन यताउता घुमघाम गरेपछि वार्डेनको सिट्ठी बज्यो। सबैजना ओह्रालो लाग्ने तर्खर गर्न थाले। गड पार्कमा सबै धर्मका गड देख्दा सफललाई अचम्म लागेको थियो। साँझको भात उदरस्थ गर्ने बेला भएको थिएन। उसलाई खेल्न जाने जाँगर पनि थिएन। आज त पक्का बा आउँछन् भन्ने उसलाई लागेको थियो।
त्यही बाटोको छातीमा टेकेर बा गएका थिए। बाका पाइतालाका केही डोबहरू अझै पनि त्यो बाटोमा बाँकी होलान्। उसले होस्टेलको झ्यालबाट बा गएको बाटो हेरिरह्यो। एकछिनपछि उठेर टोयलेट गयो। टोयलेटको ऐनाभित्र एकछिन आफूलाई हेरिरह्यो। त्यो ऐनाभित्र देखिएको मानिसको उसलाई खुब दया लाग्यो। दुब्ला र ख्याउटिया गाला, रुन्चे आँखा, उदास चेहरा, कलेटी परेका ओठ, बाटिएका परेला। उफ, मलाई यस्तो हालतमा मबिलाले देखी भने के ठान्ली, जेसुकै ठानोस्। ऐनाभित्रको आफ्नो प्रतिबिम्बलाई हेरेर सफल एक्लै बोल्न थाल्यो, हेर केटा, धेरै चिन्ता नगर, त आज जसरी भए पनि घर जान पाउँछस्। सिपियु पछाडि आएर उभिएको रहेछ। बौलाइस कि क्या हो? अघिदेखि ऐनाभित्र हेरेर एक्लै कुरा गर्दै थिइस् त। के भन्यो ऐनाले? यार घर जान नपाएर किया बोर लाग्दैछ। बोर नलाग्ने मस्ट इजी उपाय छ मसित। के हो त्यो उपाय? अब यो होस्टेललाई नै आफ्नो घर सम्झिने। अनि बाआमा बहिनी चाहिँ कसलाई सम्झिने? बहिनी चाहिँ मलाई थाहा छैन, बाआमा चाहिँ म तँलाई देखाइदिन सक्छु। साँच्चै हो? साँच्चै हो भने को हुन् त मेरा बाउआमा? तर तैँले बाउआमा जस्तै गरी मान्नुपर्छ नि, तिनीहरूले पनि त मलाई छोरा जस्तै गर्नु पर्यो नि। तेरा बाउले तँलाई साँच्चै छोराको जस्तो माया गरेका भए यति टाढाको स्कुलमा हाल्ने थिएनन्। हाले पनि बिदा हुने बित्तिकै लिन आउँथे। ल सुन केटा, यति चाहिँ पक्का हो, यहाँको बाउले तँलाई घरको बाउले भन्दा बढी माया गर्छ। आमाको बारेमा चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ, तर बाउले गरेपछि आमाले पनि गरिहाल्छे। भन त भन, को हुन् यहाँका बाउआमा? हेर सफल, अब तैँले बाउ चाहिँ मैलाई सम्झनु, आमा चाहिँ हाम्रै कक्षाकी अवन्तिकालाई। हा हा हा, थुक्क गदा, आफूले यस्तो पिर परेकै बेला ऊ भने ठट्टा गर्छ। यस्ता ठग फटाहा र लुच्चालाई बाउ भन्नुपर्ने, अनि त्यो अवन्तिकेलाई आमा। फेरि अर्को कुरा तँलाई थाहा नै रहेनछ, अवन्तिकेको सपना नदेख केटा, त्यसलाई त रोबिनले मन पराउँछ। के भनिस्? त्यो रोबिनेको त्यत्रो हिम्मत? म त्यसका बङ्गारा एउटा पनि बाँकी राख्दिनँ। मेरो जीएफलाई आँखा लाउने? हेर, म अवन्तिकालाई एकदमै मन पराउँछु। त्यो त ठिक छ नि, अवन्तिका चाहिँ तँलाई मन पराउँछे पराउन त। त्यो त मलाई के थाहा, पख्न एक दिन मौका मिलाएर सोधिहाल्छु नि। त मौका मिलाएर बस, अनि अर्कैले बुकिङ गरिसक्छ, त्यसपछि थाहा पाउलास्। अस्ति एक दिन लेटर दिन भनेर गर्ल्स होस्टेल नजिक गएको, अप्रले देखेर झन्डैले मारेन। मेरो पालो टाप ठोके। हिही। तल्लो तलामा जुत्ता बजेको आवाजले दुवै झस्किए। अप्र र होस्टेल वार्डेन दुवैजना कुरा गर्दै आएका रहेछन्। यहाँका केही विद्यार्थीहरू बिदामा पनि घर जान्नन्। परिवार गतिलो हुनेले त लगिहाल्छन्, परिवार गतिलो नहुनेले चाहिँ एकचोटि ल्याएर मिल्काएपछि वास्तै गर्दैनन्। नेपाली समाज पनि जटिल बन्दै गएको छ। नाजायज सम्बन्धहरूले ल्याउने दुःखद परिणामका शिकार केटाकेटी भएका छन्। बिदामा पनि हामी यसरी तिनको गोठालो बस्नुपर्ने हुन्छ। त्यसपछि अप्र फोहोर शब्द बोल्न थाले। सफललाई एकदमै रिस उठ्यो। नाउँ चाहिँ अनुशासन प्रमुख रे, बोली चाहिँ यस्तो। उसले सिपियुतिर हेरेर भन्यो, हेर, अप्रले चाहिँ फोहोर शब्द बोल्न पाउँछ? म त स्कुलको डाइरेक्टरलाई भनिदिने हो। सिपियुले भने, छोड्दै यार, यस्ता कुरा त कति सुन्नुपर्छ, कति कतिवटाको पोल लगाउँदै हिँड्छस्, फेरि कहिलेकाहीँ हामी पनि बोल्छौँ नि। तर त्यो अप्रले हामीलाई लास्टै भन्यो कि हामी साँच्चै बाबुआमाको गलत सम्बन्धका शिकार हौँ त? तैँले पोल लगाएर केही हुनेवाला छैन। यिनीहरूले पोल लगाउने केटाकेटीकै गल्ती देख्छन्। पोहोर साल फागु पूर्णिमाको घटना तँलाई भन्छु। फागु खेल्ने नेहुमा अप्रले भान्सामा काम गर्ने दिदीको के के समातेछ। एउटा केटाले देखेर डाइरेक्टरलाई पोल लगाइदिएको थियो। उल्टै त्यही केटालाई डिसिप्लिनमा नबसेको भनेर सेसनको अन्तिममा स्कुलबाट निकालियो। तर म निस्किन परे पनि डाइरेक्टरलाई नभनी छोड्दिनँ। ए, त्यहाँ माथि को छ? होस्टेल वार्डेन कराए। सर, हामी दुवैले एकै स्वरमा जवाफ दिए। तिमीहरू किन यहाँ बसिरा? आऊ म्युजिक रूममा। आज घर नजाने सबैलाई ठुलो म्युजिक रुममा लगेर लाइभ गीत सुनाउने, तिमीहरू आफै पनि गाउन बजाउन सक्छौ। सफल र सिपियु पनि म्युजिक रुममा पुगे। सफलले योभन्दा अघि कहिल्यै ठुलो म्युजिक रुममा पुग्ने मौका पाएको थिएन। रुमभित्र पुगेपछि उसले गडपारको साइनबोर्डमा लेखिएका कुरा पनि देख्यो। सबलाई सुख होस्, सबको जय होस्। घर नजाने अरू विद्यार्थी पहिले त्यहाँ पुगेर समर अफ 69 गाइरहेका रहेछन्। सफलले गीतभन्दा पनि म्युजिक रुमको सजावटमा ध्यान दियो। भव्य थियो music room. Guitar, drum, harmonium, keyboard, मादल, सारङ्गी, सितारा, तानपुरा अनि के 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 के। यति राम्रो म्युजिक रुम भएर पनि यहाँ विद्यार्थीलाई अघिपछि किन नल्याएको? सफलले सिपियोलाई सोध्यो। म्युजिक शिक्षक सरगम श्रीवास्तव जर्मनीमा शास्त्रीय सङ्गीतको सो गर्न जानुभएको रे, उतै बस्नुभयो रे। अर्को राम्रो शिक्षकको व्यवस्था हुन सकेको छैन रे, उसले भन्यो। भित्तामा एउटा फ्लेक्समा एउटा गीत लेखेर टाँगिएको थियो। अरू साथीहरू सेप अफ युमा रमाइरहेका थिए। सफलको ध्यान भने त्यो बोर्डमा टाँसियो। गीतको टाइटल र पूर्ण पाठ यस्तो थियो।
स्वतन्त्रता गान। यात्रा यो मेरो टुङ्गिने कहाँ हो, हिँड्दैछु हेरौँ पुगिने कहाँ हो। बाटा धेरै छन् चौडा छ धरती, छैन कसैको बन्धन म प्रति। स्वतन्त्र छु म फुक्का छु आज, आफ्नो जीवनमा आफ्नै छ राज। साँच्चै यो बाटो सकिने कहाँ हो, हिँड्दैछु हेरौँ पुगिने कहाँ हो। यी गाउँ बस्ती यी फाँट टारी, हेर्छु दिलैको दैलो उघारी। मुटु यो मेरो कता मिसाउँ, देह यो आज कता बिसाउँ। आफैले आफू लगिने कहाँ हो, हिँड्दैछु हेरौँ पुगिने कहाँ हो। रचना प्रेकुरा। सफलले सिपिओलाई कोट्याएर सोध्यो, ओइ यो प्रेकुरा भनेको के हो? सिपिओले भन्यो, यहाँको पुरानो मास्टर, उनको पुरा नाम प्रेम कुमार राई हो। उनी यो स्कुलका एउटा पुरानो सेयर होल्डर पनि हुन् रे। कसैले उनलाई बहुला भन्थे, कसैले साधु, कसैले दार्शनिक भन्थे, कसैले पाखण्डी, कसैले विद्वान भन्थे, कसैले मूर्ख। जसले जे भने पनि उनी विद्यार्थीका आँखाका राती गेडी थिए, विद्यार्थीका प्रिय शिक्षक थिए, नयाँ नयाँ विचारका आविष्कारक थिए। उनी सबै विद्यार्थीका ढुकढुकी थिए। उनी यो स्कुलमा छैनन्, तर यहाँका धेरै चिजहरूसित उनको नाम जोडिएको छ। अघि हामी गएको गड पार्क उनकै सोचाइ र योजनाले बनेको हो। उनको भनाइ थियो रे, मानिसले आफू शक्तिशाली हुने लोभमा देवताको आविष्कार गर्यो। देवताले मानिसलाई शक्तिशाली होइन कि कमजोर बनायो, कमजोर मात्रै होइन कंकाल बनायो। संसारमा सबभन्दा बढी देवताकै कारण युद्ध र झैझगडा भएको छ रे। देवताकै नाममा मानिसको मृत्यु भएको छ रे। त्यसैले सबै धर्मका देवतालाई एकै ठाउँमा राखेर प्रेम सरले देवता देवता बीचको मेलमिलापको सन्देश दिन खोजेका हुन् रे। धर्म र देवताका नाममा धेरै मानिस मरेका हुनाले बीचमा कंकाल राखिएको हो रे। अबका विद्यार्थीले धर्मका नाउँमा हुने पाप र पाखण्डलाई चिनेर स्व विवेक प्रयोग गर्न सक्नुपर्छ भनेर गड पार्क बनाएको हो रे। नेपालमा गड पार्क भएको अर्को कुनै पनि स्कुल छैन रे। नेपालमा मात्रै होइन, संसारमै यस्तो कुनै पनि स्कुल छैन रे। यहाँका सबै भवन, यहाँको डाइनिङ हल, पुस्तकालय, चिल्ड्रेन पार्क सबै उनकै आइडियाले बनेका हुन् रे। म्युजिक रुम पनि उनले नै बनाउन लगाएका हुन् रे। त्यहाँ लेखेर टाँसेका गीत पनि उनैले लेखेका हुन् रे। उनी यो स्कुललाई अर्कै तरिकाले चलाउन चाहन्थे रे। उनले सोचे जस्तो गर्न अरूले नमानेकाले अरू सरहरूसित बेला बेलामा उनको विवाद परिरहन्थ्यो रे। उनका धेरै रमाइला किस्सा र कहानी छन्। यति भनी नसक्दैमा लन्चको घन्टी बज्यो। सफललाई प्रेम सरका बारेमा धेरै कुरा जान्न मन लाग्यो। उनका किस्सा र कहानी थाहा पाउन मन लाग्यो। उनले सिपिओलाई आग्रह गर्यो, तर सिपिओले लन्च खाएर भनौला भन्यो। त घर गइनस् भने मैले थाहा पाए जति सबै कुरा भनौला, घर गइस् भने त कसरी भन्नु। राम सरलाई भनेर घर जाने या कुरा गर्ने उपाय पनि फुरेको थियो, तर राम सरले अधिकृतमा नाम निकालेर सरकारी जागिरमा प्रवेश गरे भन्ने उसले सिपिओबाटै सुनेको थियो। प्रेम सरका किस्सा। सिप संस्कार र स्वावलम्बन नसिकाउने शिक्षाको काम छैन। यो नै प्रेम सरको जीवनको मूल मन्त्र थियो। शिविर स्कुल खुल्लाको समयमा प्रेकुरा अर्थात् प्रेम कुमार राईको पनि लगानी रहेछ। उनी अरूले नगरेका आश्चर्यजनक काम गर्न रुचाउँदा रहेछन्। लगानीकर्ता मध्ये कोही डाइरेक्टर, प्रिन्सिपल र भाइस प्रिन्सिपल बसेछन्, कोही आफ्नै व्यापार व्यवसायमा लागेछन्। प्रेम सर भने पढाउन रुचि राख्ने हुनाले मास्टरी गर्न थालेछन्। उनी स्कुलभरि प्रेकुराका नाउँले प्रख्यात थिए। पछि उनको नाउँ प्रेमिल सर हुन पुग्यो। प्रेमिल हुँदै उनको स्थायी नाउँ प्रेम सर हुन पुग्यो। उनका केही बानी व्यवहार अस्वाभाविक, आश्चर्यजनक र रोचक थिए। सिपियुले पनि अरूबाटै सुनेको हो उनका धेरै कथा। हाल शिविर स्कुलमा प्रेम सर थिएनन्, तर उनी सर्वत्र थिए। उनी कति प्रिय रहेछन् भने भान्सामा काम गर्नेदेखि लिएर गेटपाले, पियन र अन्य साना दर्जाका मानिस त उनलाई भगवान नै मान्थे। सिपियुले प्रेम सरका बारेमा सुनाउन थाल्यो। प्रेम सरले पढाउने, लेखाउने, बुझाउने अनेक तरिका नौला र चकित पार्ने खालका थिए। कुनै विद्यार्थीले कक्षामा हल्ला गर्यो भने उनी त्यसलाई हल्ला नगर भन्दैनथे, बरु बेस्कन कराएर हल्ला गर भन्थे रे। उनी कक्षामा चल्नेलाई अझ बढी चल भन्थे, उफ्रनेलाई बाहिर लगेर मजाले उफ्रने मौका दिन्थे। उफ्रन र चल्न पुगेपछि मात्रै कक्षाभित्र लैजान्थे रे। गृहकार्य नगर्ने विद्यार्थीले पनि माया गर्थे रे। उनी भन्थे रे, तिमीलाई मन नलागे नगर्नु, जहिले भित्रदेखि गृहकार्य गर्न मन लाग्छ तब मात्र गर्नु। उनले लगाउने लुगा पनि अनौठा हुन्थे। दौरा र पाइन्ट लगाउँथे, जुत्ता होइन प्राय चप्पल लगाउँथे, कपाल पाल्थे, मुहारमा ठाउँ ठाउँमा फाटफुट्ट दारी थिए तैपनि पाल्थे। एक दिन मिटिङमा एकाडेमिक डाइरेक्टरले उनीसित भनेछन्, सर दारी र कपाल काट्नुहोस्, हुलिया परिवर्तन गर्नुहोस्, लुगा मिलाएर लगाउनुहोस्। उनले उत्तर दिएछन्, सर लुगा जुत्ता र दारीले पढाउने होइन, दिमाग र दिलले पढाउने हो। मलाई राम्ररी थाहा छ, मेरो दिल पनि ठिक छ र दिमाग पनि। राम्रो मानिस हुन त दिलभित्र दिल चाहिन्छ। उनी टाईलाई विदेशीको आन्द्रो भन्थे रे। विद्यार्थी चकचके अनुशासनहीन र बदमास भए भनेर स्टाफ रुममा कुरा निकाल्ने शिक्षकसित उनको वाक युद्ध नै चल्थ्यो रे। उनी भन्थे रे, चुपचाप बस्ने, हल्ला नगर्ने, नचल्ने त निर्जीव वस्तु मात्रै हुन्छ। के तपाईँ हाम्रा विद्यार्थीहरूलाई निर्जीव भएको हेर्न चाहनुहुन्छ? सानोमा जसलाई तपाईँ अनुशासन, नैतिकता र आचरणको अनावश्यक भारी बोकाउनुहुन्छ, पछि गएर त्यो व्यक्ति नै अनैतिक, भ्रष्ट र आचरणहीन बन्ने खतरा हुन्छ। हाम्रो देशमा हेर्नुहोस् त, सबभन्दा बढी अनैतिक, भ्रष्ट र आचरणहीन को छ? ठुलाबाट भनाउँदा मानिस नै यस्ता कुकर्ममा तल्लीन छन्। त्यसैले नैतिकता, आचरण र अनुशासन सानालाई होइन ठुलालाई सिकाउनु जरुरी छ। यस्ता कुरा गर्दा उनीमाथि चारैतिरबाट प्रश्नका बाण वर्षिन्थे। त्यसो भए बच्चालाई के सिकाउने त? सिकाउने होइन, जगाउने। के जगाउने? बच्चाभित्र सुसुप्त रहेको मानिसलाई जगाउने, ज्ञानलाई जगाउने, विवेकलाई जगाउने, उसलाई मनोरञ्जन दिने, प्रेम दिने र उत्साह दिने, उसलाई नपढाउने। नपढाउने हो, नपढाउने। अनि के गर्ने त? सिकाउने। के सिकाउने? हाँस्न, रमाउन, खेल्न, उफ्रन सिकाउने, जिउन सिकाउने। अनि हाँस्न, रमाउन, खेल्न र उफ्रनका लागि अभिभावकले महँगो शुल्क तिरेर आफ्ना छोराछोरीलाई स्कुल हाल्छन् त? यही त गडबड छ। अभिभावकले छोराछोरीलाई पढ्न स्कुल हाल्छन्, छोराछोरीले धेरै पढ्छन्, पढिसकेपछि तिनीहरू हाँस्न र जिउन बिर्सन्छन्। जीवनबाट हाँसो खोज्ने शिक्षाको के काम? मानिसलाई जिउन बिर्साउने शिक्षाको के काम? प्रेम सर र अरूका बीचमा यस्तै विवाद हुन्थे। कतिले प्रेम सरसित बोल्नु नै बेकार छ भन्थे, अरू शिक्षकहरू खालि विद्यार्थीको अनुशासनको कुरा गर्थे। अनुशासन विद्यार्थीको गहना हो भन्थे। प्रेम सर त्यसको प्रतिवाद गर्थे। उनी भन्थे, के अनुशासन विद्यार्थीको मात्रै गहना हो? शिक्षक, अभिभावक, कर्मचारी, नेता, हाकिम, सेना, पुलिस, न्यायाधीश, पत्रकारको चाहिँ गहना होइन? समाजका ठूला मानिसलाई चाहिँ अनुशासन चाहिन्न? सबभन्दा पहिला त अनुशासन शिक्षकको गहना हो। शिक्षक सक्रिय भने सिङ्गो समाज नै सप्रिन्छ। शिक्षा समाजको जग हो र शिक्षक चाहिँ त्यो जगलाई धुरीसम्म मजबुत पार्ने खम्बा हो। शिक्षक केन्द्रबिन्दु हो। अनुशासन उसको वरिपरि घुम्छ। शिक्षक अनुशासित भयो भने विद्यार्थी आफै अनुशासित हुन्छन्। विद्यार्थी अनुशासित नहुनु भनेको हामी अनुशासित नहुनु हो। विद्यार्थीको बानी बेहोरा भनेको उसको घर, परिवार, समाज र हामी शिक्षकै प्रतिबिम्ब हो। अनुशासन मानिसले सृजना गरेको काल्पनिक साधन हो। अनुशासनका धेरै खराबी छन्। यसले सोझो सिधालाई झनै कायर बनाउँछ भने टाठाबाठालाई मालिक। जसले धेरै अनुशासनका कुरा गर्छ उसले नै सबभन्दा बढी अनुशासन तोड्ने काम गर्छ। पशुपन्छी, चराचुरुङ्गी र जीवजन्तुले कहिल्यै अनुशासनको कुरा गर्दैनन्, तर सृष्टिको अनुशासनलाई अक्षरशः पालना गर्ने काम तिनले मात्रै गरेका छन्। मानिसले अनुशासन मानिसबाट होइन, प्रकृति र जीवजन्तुबाट सिक्नुपर्छ। अनुशासन शब्दलाई स्कुलबाट भङ्ग नगरेसम्म विद्यार्थीको उन्नति हुँदैन। एक दिनको कुरा हो, पालेदाईको अचानक पेट दुखेछ र उनी स्कुलकै मेडिकल हलमा पुगेछन्। उनले एकछिन आराम गर्नुपर्ने भएछ। एसेम्ब्ली सुरु हुने बेला भइसकेको थियो। घन्टी बजाउने मानिस कोही भएन। कोअर्डिनेटरले बाहिर निस्किएर कक्षा 10 का केटाहरूलाई घन्टी ठोक्न भने, तर कसैले मानेनन्। प्रेम सरलाई लाग्यो, कोअर्डिनेटर आफैले घन्टी ठोके के हुन्छ? इज्जत जान्छ, सानो मान्छे भइन्छ या अरू नै केही हुन्छ। स्कुलमा विद्युतीय घन्टी पनि थियो, तर यसको आवाज चौरतिर छरिएका विद्यार्थीसम्म नपुग्न सक्छ भनेर ठूलो घन्टी झुन्ड्याएको थियो। समय भइसकेको थियो, तर घन्टी ठोक्न सबै हिचकिचाइरहेका थिए। कोअर्डिनेटर 10 का केटाहरूलाई आदेश गर्दै थिए, तर सबै तर्किरहेका थिए। प्रेम सरले आफै गएर घन्टी ठोक्ने विचार गरे, तर उनको दिमागमा अचानक एउटा उपाय फुर्यो। उनले कक्षा 10 का विद्यार्थीको नजिक गएर कानमा खुसुक्क के भने, त्यसपछि त घन्टी ठोक्न सबै तछाड मछाड गर्न थाले। एकछिन अघिसम्म कसैले नमान्ने, एकछिन पछाडि तछाड र मछाड कसरी? एउटा केटो आएर बडो मजाले लामो घन्टी बजायो। आजको घन्टीको आवाज सधैँको भन्दा फरक थियो, तेज थियो। घन्टी ठोकिसकेर केटो विजेता झैँ उफ्रँदै साथीहरूको भिडमा मिसियो। कोअर्डिनेटर त टुवा परे, अरू शिक्षकहरू पनि दङ्गमाथि छक्क परे, कसरी यस्तो भयो? कारण यस्तो पो रहेछ। प्रेम सरले केटाहरूलाई भनेका रहेछन्, हेर केटा हो, त्यो घन्टी छ नि, मानौ त्यो तिमीहरूलाई रिस उठेको मानिसको टाउको हो, त्यसलाई बजाउने मौका आएको छ। अनि पो केटाहरू तछाड मछाड गरी तम्सिएका रहेछन्। एक दुई दिनपछि उनले त्यो केटालाई सोधेछन्, ल बाबु मलाई नढाँटी बताउ त, अस्ति तिमीले घन्टीलाई कसको टाउको ठानेर ठोकेका थियौ? केटाले उत्तर दिएछ, कोअर्डिनेटरको। उनले भनेछन्, तिम्रो रिस मर्यो त? हेर, बिना सित्ती कसैसित रिसाउनुहुन्न, रिसाउँदा आफैलाई घाटा हुन्छ। खासमा कसैलाई हानेर पिटेर या बदला लिएर रिस पोख्नु राम्रो होइन। अस्ति कोअर्डिनेटरको टाउको सम्झेर तिमीले बेसरी घन्टी ठोके पछाडि कस्तो महसुस भयो? केटाले उत्तर दिएछ, पहिला खुब रमाइलो लाग्यो, तर पछि कोअर्डिनेटरले देखेपछि कस्तो कस्तो लाग्यो, अलि नरमाइलो लाग्यो। अचेल कोअर्डिनेटरसितको रिस अलि कम्ती भएको छ। हो स्याबास, अब उनीप्रतिको आफ्नो सबै रिस निकालेर फाल्ने प्रयास गर्नुपर्छ। प्रेमवाणी सुनेपछि ऊ खुसी भएर हुन्छ सर भन्दै गएछ। प्रेम सरका अनेक विशेषता थिए। प्रेम सर प्रेमिल थिए, प्रेम सर रसिक थिए, प्रेम सर दयालु थिए, प्रेम सर मायालु थिए, प्रेम सर फन्नी थिए, प्रेम सर उदार र दिलदार थिए, प्रेम सर खुला थिए, प्रेम सर विचारवान थिए, प्रेम सर प्रगतिशील थिए, प्रेम सर सक्रिय र गतिशील थिए, अध्ययनशील, लगनशील र क्रियाशील थिए, प्रेम सर अग्रगामी थिए। प्रेम सर प्राय सबै विद्यार्थीका आँखामा अत्यन्त प्यारा र आदरणीय थिए, तर अन्य शिक्षक र प्रशासकका आँखामा अति अप्रिय। प्रेम सर विद्यार्थीलाई उत्प्रेरित गर्ने यस्ता उपाय निकाल्थे कि ती विद्यार्थीलाई सही मार्गमा ल्याउने अचुक साधन हुन्थे। अरू शिक्षक र प्रशासनका लागि भने त्यस्ता कुरा वाहियात र विद्यार्थीलाई छाडा बनाउने साधन लाग्थे, जसले जतिसुकै विरोध गरे पनि प्रेम सर आफूले सोचेको काम गरेरै छोड्थे। एक दिन प्रेम सरले विद्यार्थीलाई स्कुलमाथिको जंगल नजिकैको खुला चौरमा लगे। चौरमा लगेपछि सबैलाई आकाशतिर हेर्न लगाए अनि सबैलाई मन खोलेर भित्रदेखि कराउ, चिच्याउ भने। उनी भन्दै गए, सके जति आवाज निकालेर नथाकुन्जेल चिच्याउ। आज हामी यहाँ चिच्याउन र कराउन आएका हौँ। यहाँ आज केही नगर्ने, चिच्याउने मात्रै। यस्तो मौका सधैँ आउँदैन। सँगै गएका अरू शिक्षक चाहिँ कानीखुसी गर्न थाले। प्रेम सर आफू पनि बहुलाए, विद्यार्थीलाई पनि बहुला बनाउने भए। धत, के गरेको यस्तो, यिनले विद्यार्थीलाई छाडा र काम नलाग्ने बनाउने भए। विद्यार्थीहरू खुसी भएर नथाकुन्जेल चिच्याए। उनीहरू असिन पसिन भइसक्दा पनि चिच्याइरहे। उनीहरू चिच्याउँदा चिच्याउँदै थाके। पछि चिच्याउ भन्दा पनि कोही चिच्याएन। एकछिनपछि विद्यार्थीहरू शान्त, सौम्य र हंसमुख हुँदै फर्किए। शिक्षकलाई हेरेर प्रेम सरले भने, यसरी जङ्गल छेउ या खुला ठाउँमा गएर सके जति चिच्याउँदा मनका विकारहरू बाहिर निस्कन्छन्, टेन्सन रिलिज हुन्छ, भडासहरू बाहिर पोखिन्छन्, मन पखालिन्छ। कहिलेकाहीँ यसले मनोरोगको उपचार पनि गर्छ। यस्तोलाई स्क्रिमिङ थेरापी पनि भनिन्छ। उनको कुरा कतिले पत्याए, कतिले पत्याएनन्। कुनै कुनै शिक्षक प्रेम सरलाई खुरे भन्थे, खुरे अर्थात् खुराफाती। कोही चाहिँ पाखण्डी भन्थे। स्कुलमा गड पार्क बनाउने बेलामा पनि उनको समर्थन र विरोध दुवै भएको थियो। उनको अर्को एउटा भनाइ थियो, धर्म मानिसले आविष्कार गरेको सबैभन्दा ठूलो पापी कदम हो। धर्मका नाउँमा हुने युद्ध र पाप रोकी मानवताको विकास गराउनुपर्छ। संसारमा धर्म छ कि छैन थाहा छैन, तर प्रत्येक धर्मका ग्रन्थ छन् र ती सबै ग्रन्थको सार हत्या हिंसा गर्नुहुन्न भन्ने नै हो। संसारलाई शान्त र सुखमय बनाउन मानिसलाई धार्मिक अन्धताबाट मुक्त बनाउनुपर्छ। आज अर्काको अस्तित्व स्वीकार गर्ने र अर्काको भावनाको कदर गर्ने व्यक्ति उत्पादन गर्न शिक्षालयहरू चुकेका छन्। खोजी ल्याउने हो भने सबै मानव र प्राणीको मूल एउटै हो, सबै धर्मको मूल पनि एउटै हो। अबका प्रत्येक बालबालिकालाई यो सन्देश दिनु जरुरी छ। प्रेम सरका कुरा, किस्सा, सन्दर्भ या कहानी सुनेर कुनै विद्यार्थी अँगाउँदैनथ्यो। सफललाई पनि सुनिरहँ लाग्यो। उसलाई आफू प्रेम सरको चेलो हुन नपाएकोमा थकथकी लाग्यो। प्रेम सरले किन स्कुल छोडे, उनी कता गए, यी कुरा सफललाई थाहा थिएन। उनले स्कुल छोड्नुका धेरै कारणमध्ये यो पनि एक रहेछ। एक दिन कक्षा 10मा पढ्ने एउटा केटाले आफ्नै कक्षाकी एक केटीलाई लभ लेटर लेखेछ। लुकाएर राख्नुपर्ने लभ लेटर मोराले झुक्किएर प्रेम सरको होमवर्क कापीभित्र राखेछ। उनी स्टाफ रुममा बसेर कपी चेक गर्दै गर्दा लेटर भेटेर छक्क परेछन्। त्यो लेटर पढेर जिन्दगीमा पहिलोचोटि कति रिसाएछन् भने रिस थाम्नै नसकेर उनी सरासर कक्षामा गएछन्। कहिल्यै नरिसाउने सर आगो भएर कक्षा कोठामा छिरेपछि एकछिन त सबै छक्क परेछन्। उनले त्यो केटालाई उठाएर कक्षाका अगाडिलाई थर्काएछन्, तैँले यस्तो चिठी लेख्ने हिम्मत कसरी गरिस्? कक्षा 10मा पुगेको मान्छे मुला एउटा लभ लेटर पनि राम्ररी लेख्ने ढङ्ग छैन, तैँले के गरी खान्छस्? एकछिन गाली गरेपछि सम्झाउँदै भनेछन्, अबदेखि यस्तो घटिया लभ लेटर कहिल्यै नलेख्नु, अलि ढङ्ग पुर्याएर लेख्नु, शब्द चयनमा ध्यान पुर्याउनु। सरले बरु म सिकाइदिन्छु भनेर कसरी लभ लेटर राम्ररी लेख्ने भन्ने विषयमा पो कक्षा लिएछन्। त्यसपछि स्कुलको व्यवस्थापन समितिले उनलाई अमर्यादित कार्य गरेको अभियोग लगाई नाना भाँती प्रश्न गर्न थालेछ। उसै पनि प्रेम सरले शिविर स्कुललाई आफूले चाहे जस्तो बनाउन नसक्नाले त्यहाँ बस्न मन थिएन रे। त्यसपछि उनले आफै स्कुल छोडेछन्। सिपियुले भन्यो, प्रेम सरले शिक्षा, जीवन दर्शन र प्रेममा आधारित किताबहरू पनि लेखेका छन् रे। प्रेम पर्व उनको चर्चित किताब हो रे। सफलले अठोट गर्यो, अब म पुस्तकालयमा गएर प्रेम सरका सबै किताब ल्याउँछु र पढ्छु। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ।
हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको पाँचौं भाग सुनाइरहेको छु। जाँचको नाच। सफलले पुस्तकालयमा गएर प्रेम सरको किताब निकाल्ने विचार गर्यो, तर पुस्तकालय बन्द थियो। कर्मचारीलाई पनि त बिदा थियो। उसले वार्डेनलाई आग्रह गर्यो। वार्डेनले भन्यो, त्यस्ता बाउलाको किताब के पढ्छस्? मलाई पनि दिएको थियो एउटा, मेरो कोठामा हुन सक्छ। हेर केटा, मैले चाहिँ पढेको छैन, त पढ्छस् भने म खोजेर दिउँला, मलाई फिर्ता पनि गर्नु पर्दैन। त्यसो भनेको दिउँसो उनले सफललाई दुईटा किताब ल्याएर दिए। किताबका नाउँ थिए प्रेम पर्व र जीवनका लागि शिक्षा। सफलको मनमा घर जान नपाएको पीडा थियो। किताब पढ्दै गर्दा ऊ अरू पीडा बिर्सन्थ्यो। घरिघरि घर पनि सम्झिरहन्थ्यो। बा आउँछन्, आमा आउँछिन् भन्दा भन्दै एक हप्ता बित्यो। एक हप्ता अर्थात् 7 दिन, 7 दिन अर्थात् 168 घण्टा। सफललाई यी 7 दिन 7 वर्षभन्दा लामा लागे। आज बिदाको 8औं दिन हो। घर गएका विद्यार्थीहरू आजै फर्कँदैछन्। घर जान नपाउने भन्दा पनि घर गएर फर्कनेको मुहारमा बढ्ता उदासी छ किन? घर गएर आउँदा खुसी देखिनुपर्ने तिनीहरू किन खुसी छैनन्? सफललाई अचम्म लाग्यो। के तिनीहरूले आफ्नो मुस्कान र खुसी घरमै छोडेर आएका हुन्? के तिनीहरूले हाँस्ने ओठहरू बाटोमै भुलेर आएका हुन्? नत्र किन सबैको अनुहार तेल सकिएको दियो जस्तो, जुन निभेको आकाश जस्तो? कहाँ गयो तिनीहरूको मुहारको चमक? कहाँ गयो तिनीहरूको आँखाको तेज? कहाँ गयो तिनीहरूको ओठको इन्द्रेणी? सफलले आफैले आफूलाई सान्त्वना दियो, सायद म पनि घर गएको भए फर्किँदा यस्तै हुन्थ्यो होला मेरो हालत। उसको अर्को मनले तुरन्त प्रतिवाद गर्यो, जे भने पनि घर भनेको घर नै हो, आमा बुबा भनेका आमा बुबा नै हुन्। यिनीहरू कति भाग्यमानी, कम्तीमा बिदामा घर गएर बा आमालाई भेट्न पाए। खासमा उसलाई बाको अनुहार सम्झेर रिस पनि उठ्छ, माया पनि लाग्छ। यस्तो के भएको होला? अब भोलिदेखि दोस्रो त्रैमासिक परीक्षाका लागि पढाइ सुरु हुन्छ। पढाइ के भन्नु, जीपी सुरु हुन्छ। जीपी अर्थात् गोरु पेलान। सबैले भन्न जानेको कुरा एउटै छ, पढ है पढ। अरूलाई पढ भन्नेले आफै पढ्नु नि। साउन भदौ 2 महिना पढेपछि असोज लाग्छ। असोजको 18 गतेबाट दोस्रो त्रैमासिक परीक्षा सुरु हुन्छ। असोज 29 गतेबाट दसैँ बिदाका लागि 15 दिन घर जान पाइन्छ। योभन्दा अगाडि घर जान पाउने अरू के उपाय छ र? सम्झेर ल्याउँदा दुईटा उपाय बाँकी रहेछन्। एक, भागेर जाने। दुई, रोग लागेर बिरामी भएर जाने। सानातिना रोगले हुन्न, टाउको दुखे, ज्वरो आए सिटामल दिएर राखिन्छ। पेट दुखे ग्यास्ट्रिकको औषधि। घर जानका लागि कि ठुलै चोटपटक लाग्नु पर्यो कि जन्डिस या टाइफाइड हुनु पर्यो। सफललाई एउटा कुरा चाहिँ मन पर्दैन, रोग लागेर घर जानु भनेको अर्को पीडाको काम हो। आफूलाई रोग लाग्दा परिवारका अरू सदस्यलाई पनि दुःख हुन्छ, विशेष गरी आमालाई। यसरी सफलले अनेक तरिकाले चित्त बुझाउने कोसिस गर्यो। भागेर जाउँ भने कातर र डर छेरुवा जसरी जिन्दगीदेखि हारेर के हिँड्नु। स्कुल खुलेको 15 दिनपछि प्रथम त्रैमासिकको रिजल्ट आयो। यस्ता दिनलाई साथीहरू भिजिटिङ स्याटरडेका रूपमा बुझ्ने गर्छन्। आज प्राय सबै अभिभावकहरू आफ्ना छोराछोरीको नतिजा हेर्न आउँछन्। नतिजा पनि हेर्न पाइने, भेट्न पनि पाइने भएकाले प्राय विद्यार्थीका कोही न कोही आफन्त मात्रै भए पनि आइपुग्छन्। सिपियु जस्ता केही विद्यार्थी भने रुखमुनि लुकेर रुने गर्छन्। सफललाई पूर्ण विश्वास छ यसपालि उसले रुनुपर्ने छैन। आमा वा बुवामध्ये कोही पक्कै आउनेछन्। 10 बज्यो। अरूका अभिभावक हुरुरु आउन थाले। शिक्षक शिक्षिका पनि हातमा फाइल बोकेर अघिपछि भन्दा पनि चिटिक्क भएर सफा सुगर ड्रेस लगाएर आइसकेको थिए। 11 बज्यो। क्रमशः 12, 1, 2 र 3 बज्यो। 4 अनि 5 पनि बज्यो। आज पनि सफललाई भेट्न र रिजल्ट लिन कोही आएन। आज उसलाई रुन मन लागे पनि आँसु आएन, बरु उसलाई बेस्कनै रिस उठेको थियो। उसले मनमा नै विचार गर्यो, मेरा आमा बुबा निष्ठुरी हुन्, पापी हुन्, कपटी हुन्, अबुझ हुन्, निर्दयी हुन्, निकम्मा हुन्। मेरा आमा बुबा दुष्ट हुन्, मेरा आमा बुबा ढुङ्गा हुन्, जसको कुनै मुटु हुँदैन। सफललाई संसारमा भएभरका फोहोर शब्द प्रयोग गरेर आमा बुबालाई गाली गर्न मन लाग्यो। उसलाई बाको अनौठो बानीको याद आयो। उनी घरमा हुँदा पनि छोराछोरीको भन्दा अरूका कुरा पत्याउँथे। बाहिर माया देखायो भने छोराछोरी बिग्रन्छन् रे। माया भनेको देखाउने कुरा होइन, भित्रभित्र गर्ने कुरा हो भनेर बेला बेलामा घनु काकासित कुरा गर्दा सफलले सुनेको थियो। लुकाएर गर्ने बाउको यो कस्तो माया हो, उसले आफैलाई प्रश्न गरिरह्यो। दिन बित्यो, साँझ पर्यो। आजको शनिबार सफलका लागि एक कालो शनिबार साबित भयो। A most boring and black Saturday. उसलाई डिनर खान जान मन लागेन। होस्टल पुगेर कम्बल ओढेर गमलङ्ग सुतिहाल्यो। 8 बजे रोजकल गर्न वार्डेन आइपुगे। सफलको नाम बोलाए, तर सफल बोलेन।
यस्तो बेलामा केटाहरू कुरा मिलाउन खुब सिपालु थिए। दिपेशले भन्यो, बिरामी छ सर। के भयो यसलाई फेरि? पेट दुख्यो रे सर, अभिषेकले पक्क भनिहाल्यो। खासमा उसको केही पनि दुखेको थिएन। दिउँसो घरबाट भेट्न आउँदा के के खायो होला? उसको कोही पनि भेट्न आएन सर। ओ आइसी, त्यसो भए यसको के दुख्यो? मलाई थाहा छ। सफल, ओइ सफल, तल आऊ। के भयो तिमीलाई घरबाट भेट्न नआउनाले दुःख लाग्यो हो? तिम्रो रिजल्ट युनिट टेस्टको भन्दा राम्रो भएको रहेछ, यसै गरी सुधार गर्दै जाऊ। ल तल आऊ, तिमीलाई केही पनि दुखेको छैन, तर एउटा कुरो दुखेको छ, त्यो हो तिम्रो मन, हो कि होइन? हे भगवान, यो जादु हो कि नजादु? यो काल्पनिक घटना हो कि वास्तविक? सफल फेरि अल्मलियो। आज यो वार्डेनको बच्चु किन यति नम्र हुँदैछ? के भयो यसलाई? कतै गाँजा या धतुरो त सेवन गरेन? नत्र यसको हाउडोबाट यति शीतल शब्द निस्कन कसरी सम्भव छ? सफल नराम्ररी दङ्गियो। वार्डेन झन् नरम हुँदै भन्न थाल्यो, कसैले केही चिन्ता नगर्ने, जसको प्यारेन्ट भेट्न आउनु भएन तिनलाई म फोन गराइदिन्छु। चार पाँचजना साथी वार्डेनको नजिक आए। उनले सबैभन्दा पहिला सफललाई नै सोधे, तिम्रो नम्बर कति हो? सफलले काँपेको रुन्ची आवाजमा उत्तर दियो, 9741320445। वार्डेनले तुरन्त डायल गरे। उताबाट जवाफ आयो, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। ल, अब सकिएन कुरा, अब के उपाय बाँकी रहेर? सफललाई लाग्यो, यो वाक्य सुन्नुभन्दा अगाडि नै किन मेरो कान अफ भएन? वार्डेनले झन सहानुभूति देखाउन थाले, ल कुनै अर्को नम्बर भए भन। सफललाई थाहा भएको अर्को नम्बर थियो मबिलाको। सरले उसैले नम्बर डायल गर्न दिए। मबिलाको फोन उठेन। हे दैव, किन उठेन मबिलाको फोन? मबिलालाई मात्रै खबर गर्न पाए पनि त केही हुन्थ्यो। उसले सोच्यो, उसलाई सानुका बुबाको नम्बर पनि थाहा थियो। लक्कीली सानुले नै फोन उठायो। सफलले एकै सासमा कुरा गर्न थाल्यो, हेलो सानु, हेलो, म के म चिनेनस्? सफल। ए हाम्रो किताब चरी के छ? मेरो सब ठिक छ, त्यताको खबर के छ? मेरो घरको खबर कस्तो छ? बा आमा र बहिनीलाई कस्तो छ? साधु र तेरो खबर के छ? हे दैव, म कुन चाहिँ प्रश्नको उत्तर दिउँ? एकैचोटि कति धेरै प्रश्न गरेको। अहिले मैले धेरै लामो समय कुरा गर्न मिल्दैन क्या? सबै प्रश्नको उत्तर छिटो छिटो भन्। यहाँ अरू साथीलाई पनि यही नम्बरबाट कल गर्नुपर्ने हुन्छ। आमालाई एकचोटि फोन गर्न भन्दैन है प्लिज। मलाई गाउँको खुब याद आउँछ। गाउँको सबै खबर समेटेर मेल गर्न है प्लिज। उताबाट सानुको मसिनो र क्यारक्यार आवाज सुनियो। यता सबैलाई ठिकै छ, तेरो घरमा पनि ठिक छ। तैँले नेट चलाउन पाउनस् हो? हाम्रो यता पनि स्कुलमा नेट बिग्रेको कति भइसक्यो, बनाउने बनाउने भनेर टारिरहेका छन्। बरु यसो गरौँ, त पनि मलाई चिठी पठा, म पनि तँलाई चिठी पठाउँछु। चिठीमा भए धेरै कुरा लेख्न मिल्छ। यति भनी नसक्दैमा सफलको आवाज रोकियो, फोन काटियो। दिउँसो सुकिसकेका सफलका आँखामा खै कताबाट आँसु आयो। सफललाई रातभरि निन्द्रा परेन। बिदा अघि पुस्तकालयमा जाँदा हर्मन हेस्सेको किताब सिद्धार्थ ल्याएको थियो। त्यसमाथि प्रेम पर्व पनि सकिएको थिएन। उसले सिद्धार्थ पल्टायो। राम्ररी बुझ्दा पनि बुझेन। किताबमा ध्यान नतानिएर पनि हुन सक्छ। दिनहरू सुलुत सुलुत चिप्ले, हप्ता र महिना चिप्ले, असोज महिना पनि चिप्लिन थाल्यो। यसबीचमा class test, surprise test, unit test, monthly test जस्ता अनेक टेस्ट भए। प्रथम त्रैमासिक परीक्षा पनि आयो। कसरी गयो सफललाई पत्तै भएन। सफललाई लाग्छ एकचोटि जाँच दिएपछि कुन विद्यार्थी कस्तो भन्ने शिक्षकलाई किन थाहा हुन्न? डाक्टरले अस्पतालमा बिरामीको रगत, दिसा, पिसाब, खकार के के जाँचेर रोग पत्ता लगाउँछन्। स्कुलमा हुने यी जाँचहरूले चाहिँ के पत्ता लगाउँछन्? विद्यार्थीको क्षमता, चलाकी, बुद्धि या अरू केही? स्कुल सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै सफल एसेम्ब्ली ग्राउन्डमा पुग्यो। झोला कक्षामा राख्यो। स्कुलको छेउमा रहेको चौतारामा गएर बस्यो। स्कुलभन्दा पारिपट्टि जङ्गल नजिकै एउटा थोरै रुख भएको खाली जग्गा थियो। अलिअलि भिरालो उक्त पाखोमा काँसघारी थियो। काँस फुलेर पुरै पाखो सेताम्मे भएको थियो। पाखो नजिकै एउटा ठूलो बाँसको झ्याङ थियो। बाँसको झ्याङमा प्रशस्त सेता बकुल्ला बसेका थिए। काँस फुलेको भिर र बकुल्लाको संयोजनले गर्दा टाढा टाढाबाट हेर्दा हिउँ परेको पाखो जस्तो देखिएको थियो। सफललाई यो दृश्य रमाइलो लाग्यो। एक दुई गर्दै अरू धेरै विद्यार्थी पनि स्कुल आइरहेका थिए। उसको कानमा टिन ठटाए जस्तो रुखो आवाज आयो, ओइ ताबे, यता आइज त। यो सिपियुले के भन्न आँटेको हो फेरि? सफलले सुनेको नसुने गर्यो। सिपियु आफै आयो र आँखी माउलाई निधारसम्म तन्काउँदै हाँस्न थाल्यो। किन हाँसेको त्यसरी? आजभन्दा अगाडि कहिल्यै हाँस्न पाएको थिएनस् कि के हो? सफलले सोध्यो। सधैँ चाहिँ गनाउने थुतुनो कानमा जोतेर सिपियुले भन्यो, नोटिस बोर्ड हेरिस्? छैन। किन नहेरेको त? किन हेर्नु त? के छ र त्यहाँ हेर्न लायक? धमाका छ धमाका, गएर हेरिस् भने फेन्ट हुन्छस्। के छ भन्न त? इभा स्टोनको फोटो छ। भए के त? को हो त्यो इभा स्टोन? हेर बेज्जती तँलाई हुँदा हुँदा अब इभा स्टोन पनि थाहा छैन। हलिउडकी हट एन्ड सेक्सी हिरोइन। त्यसको फोटो किन हेर्नु त? नेकेड फोटो दाँत हो के? कसले टाँसेको? मलाई के थाहा त? ल है, हेर्ने भए कुदिहाल।
अहिले सरहरूले देखे भने निकालेर च्यातिहाल्छन् अनि पछुताउनु पर्ला। हिही गर्दै यो धमाका खबर अरूलाई पनि सुनाउन सिपियु त्यहाँबाट हिँडिहाल्यो। सफललाई के गरौँ कसो गरौँ भयो। मुटु ढुकढुक भयो। सास छिटो छिटो चल्न थाल्यो। जिउमा अलिकति तातो बढे जस्तो भयो। जाउँ कि नजाउँ भयो। उसलाई सिपियुको कुराको खासै भर लाग्दैन। त्यहीँबाट नोटिस बोर्ड भएको ठाउँतिर हेऱ्यो। नभन्दै त्यहाँ केटाहरू तछाड मछाड गर्दै झुम्मिएका थिए। हो कि के हो, तर नोटिस बोर्डमा इभा स्टोनको नेकेड फोटो कसरी आयो? यस्तो फोटो टाँस्ने हिम्मत कसले गर्यो होला? हुन त यहाँ बदमास र हरामखोर केटाहरूको के कमी छ र? त्यही मोरो सिपियुले टाँसेको पनि हुनसक्छ। जे त पर्ला म पनि हेर्छु भन्ने सोच्दै सफल नोटिस बोर्डतिर लाग्यो। उसको मुटुको चाल बढिरहेको थियो। केटाहरूको टाउको पन्छाउँदै जब उसको नोटिस बोर्डमा आँखा पुर्यायो, उफ हे भगवान, यो के देख्नु परेको? त्यहाँ दोस्रो त्रैमासिक परीक्षाको रुटिन पो टाँसिएको रहेछ। सिपियुले परबाट हेरिरहेको रहेछ। जोडले चिच्यायो, हेरिस् त, राम्ररी हेर है। यति भनेर तीन बित्ता मुख च्यातेर हाँस्यो र बनकालीको बाँदर जसरी उफ्रँदै त्यहाँबाट हिँड्यो। रुटिनमा केटाहरू झुम्मिरहेका थिए। एक एक गर्दै केटाहरू त्यहाँबाट हट्न थाले। सफलले फेरि हेऱ्यो, असोज 18 गतेदेखि 28 गतेसम्म दोस्रो परीक्षा रहेछ। म्याथ र साइन्स जस्ता गाह्रा विषय बिदाको भोलिपल्ट पारिएको रहेछ। पहिलो दिन म्याथ, किन सधैँ पहिलो दिन म्याथ राखेको हो? सफलले केही बुझेको छैन। विद्यार्थीका बाबुआमाले म्याथ म्याथ भन्ने, आफन्तले म्याथ म्याथ भन्ने, ठुलाबडाले म्याथ म्याथ भन्ने, मास्टरले म्याथ म्याथ भन्ने, ट्युसनमा म्याथ, कोचिङमा म्याथ, सबैको ध्यानमा म्याथ। अनि म्याथ साइन्स जस्ता विषय बिदाको भोलिपल्ट पार्ने। म्याथ साइन्सलाई यति धेरै महत्त्व दिएपछि त नेपालमा धेरै गणितज्ञ र वैज्ञानिक हुनुपर्ने, खै त? अनि जाँचको सुरुमै गाह्रो विषय राखेर स्कुलले तर्साउन खोजेको कि सिकाउन? सफलले केही बुझेन। उसले फेरि एकचोटि रुटिनमा हेऱ्यो। ओफ, इभा स्टोनको नेकेड फोटो भनेर हेर्न आएको साला। उसलाई त्यो रुटिनको पानो एउटा भूतको अनुहार जस्तो लाग्यो। डरलाग्दो र कुरूप, ठुल्ठुला आँखा, घाउ नै घाउ भएको बाङ्गो मुख अनि ठाउँ ठाउँमा चिरिएका गाला, लामो चिउँडो, कानका लोती तलसम्म झरेका, त्यसमाथि भुइँ छोला छोला जस्तो लामो लामो जगल्टो। उसले यस्तै छाया देख्यो नोटिस बोर्डमा। ऊ रुटिनै नसारी फर्कियो। ऊ फेरि स्कुलको चौरको छेउमा रहेको चौतारामा फर्कियो। फेरि पारीतिर रहेको वन क्षेत्रमा हेर्न थाल्यो। प्राय सबै सेता बकुल्ला उडिसकेका रहेछन्। के बकुल्ला पनि स्कुल गए? धत। उसले आफू स्कुल आएको पहिलो दिन सम्झियो। त्यस दिनका सबै घटनालाई सम्झियो। जति सम्झे पनि के र, चिप्ले किरा जसरी चिप्लाँदै गएको समयले उसको मनमा काँडाले जसरी घोचिरहेको थियो। प्रेम सरको आजको शिक्षा नाम गरेको किताबमा लेखिएका कुरा सम्झियो उसले। साँच्चै स्कुलमा किन जाँचहरू लिइन्छन् अनि सबैले विद्यार्थीलाई जाँचको औभा दिएर तर्साउँछन्? ए जाँच आयो, ए जाँच आयो। साँच्चै भन्ने हो भने जाँचले विद्यार्थीलाई रोगी बनाउँछ, डरपोक र कमजोर बनाउँछ, प्रेसर बढाइदिन्छ। हो, जाँचले कसले कति नम्बर ल्याउन सक्छ भनेर मापन गर्न सक्छ अनि जाँचमा धेरै नम्बर ल्याउने विद्यार्थी असल हुन्छ भनेर सबैले प्रशंसा गर्छन्, पुरस्कार दिन्छन्। धेरै नम्बर ल्याउने विद्यार्थी पनि खराब हुन सक्छ अनि थोरै नम्बर ल्याउने विद्यार्थी पनि असल हुन सक्छ भनेर अभिभावक र शिक्षकहरूलाई कसले बुझाइदिने? प्रेम सर भन्थे रे, शिविर स्कुलले नराम्रो भनेर निकालेका कति विद्यार्थी अहिले राम्रो गरिरहेका छन्, बरु शिविरले राम्रो भनेर सर्टिफिकेट दिएका विद्यार्थीको दुर्दशा छ। शिविर स्कुलका अन्य शिक्षकको भनाइमा हाम्रो देशमा विद्यार्थीका तीन वर्ग छन् रे। पहिलो दर्जाका विद्यार्थी सकेसम्म विदेश जाने कि त डाक्टर बन्ने, पाइलट बन्ने या इन्जिनियर बन्ने। मिडिल बेन्चरहरू व्यापार गर्ने, जागिर खाने, उद्योग धन्दा सञ्चालन गर्ने या अरूलाई समेत काम दिने गर्छन् रे। ब्याक बेन्चर चाहिँ गुन्डा, दलाल या नेता बन्छन् रे। यसमा प्रेम सरको भने गम्भीर असहमति थियो। उनको विचारमा यसरी सुरुदेखि नै वर्ग विभाजन गर्ने स्कुलहरू देशका लागि घातक हुन्। मानिसभित्रको विविधतालाई नाप्न हाम्रा स्कुलहरू असमर्थ छन्, त्यसैले स्कुलबाट जाँच खारेज गर्नुपर्छ। प्रेम सरको यो कुरा सुन्दैमा सफलको जिउ शीतल भएर आएको थियो अनि मन हल्का, तर उसले जाँच नदिई सुखै थिएन। एसेम्ब्लीको घन्टी बज्यो। छरिएका केटाकेटी एक एक गर्दै कमिलाको ताँती झैँ भाँती मिलाएर उभिए। Stand at ease, attention, cover up, hands down, hands up, hands down, hands up, clap, hands down, left turn, right turn, about turn, stand at ease, now be ready for national anthem. Avantika आज एसेम्ब्ली चलाउँदै थिए। अवन्तिका मान्छे राम्रै थिए, स्वर पनि मिठो थियो, पढाइ पनि राम्रो थियो। अवन्तिकाले एसेम्ब्ली कन्डक्ट गर्दा सिपियु जहिले पनि मक्खिन्थ्यो। आज पनि मक्खिएर घरि अवन्तिका र घरि सफललाई हेर्दै थियो। एक दिन सिपियुले अचानक सोधेको थियो, तँलाई कुन केटी मनपर्छ? सफलले सुदो पल्टिँदै जवाफ दिएको थियो, धतमुला, पढ्ने मान्छेले केटीको कुरा गर्छन्? सिपियुले थप्यो, मलाई सब थाहा छ, त अवन्तिकालाई मन पराउँछस्, हो कि होइन? जतिखेर पनि कक्षामा आँखा छलेर उसलाई हेरेको हेरै गर्छस्। ऊ चेतावनीपूर्ण भाषामा भन्थ्यो, हेरै केटा, अवन्तिका मेरी हो नि, धेरै आँखा नलगा। तर सिपियुलाई के थाहा कि अवन्तिका र मबिलाका आँखा उस्तै छन् भनेर। अवन्तिका क्लास मोनिटर पनि थिए। Hostel monitor, class monitor, assembly monitor, के के जाति मोनिटर गरेर शिविर स्कुलमा दर्जनभन्दा बढी मोनिटर थिए। ती सबैमा पढाइ राम्रो भएका अब्बल केटाकेटी मात्रै छानिन्थे। आज एसेम्ब्लीमा प्रिन्सिपल पनि आएका थिए। प्रिन्सिपल सधैँ आउँदैनथे। विशेष कुराको घोषणा गर्नुपर्दा या केही महत्त्वपूर्ण कुराको जानकारी गराउनु पर्दा उनी आउने गर्थे। आज विशेष के छ र? सफलले अनुमान लगायो, सायद जाँचका बारेमा बोल्न आएका होलान्। नभन्दै सफलको अनुमान सही निस्कियो। प्रिन्सिपल बोल्न थाले। उनले विद्यार्थीले प्राय तीनवटा कुरामा फोकस गर्न निर्देशन दिए। उनको एउटा सूत्र नै थियो, अ प्लस अ बराबर अ, अर्थात् अनुशासन प्लस अध्ययन बराबर अङ्क। आज पनि उनले यही भने। दोस्रो परीक्षा आएको छ, ध्यान दिएर पढ्ने, अनुशासन र अध्ययनका साथमा राम्रो अङ्क ल्याउने। राम्रो अङ्क नल्याउने विद्यार्थीलाई कसैले मन पराउँदैन, न स्कुलमा, न घरमा, न समाजमा। हाम्रो देशमा पढाइको उपलब्धिलाई विद्यार्थीले प्राप्त गर्ने अङ्कसित तुलना गरिन्छ। परीक्षाको रुटिन निस्किसकेको छ, सबैले राम्ररी पढ्ने। तिम्रो अङ्कसित अभिभावकको सपना जोडिएको छ। तिम्रो अङ्क राम्रो आएन भने हामी अभिभावकलाई खुसी पार्न सक्दैनौँ। तिमीहरू अभिभावकलाई खुसी देख्न चाहन्छौ कि चाहन्नौ? सबैले एकै स्वरमा जवाफ दिए, चाहन्छौँ सर। तिमीहरू आमा बुबाको सपना पूरा गर्न चाहन्छौ कि चाहन्नौ? चाहन्छौँ सर। तिमीहरू आफ्नो र देशको नाम राख्न चाहन्छौ कि चाहन्नौ? चाहन्छौँ सर। ल गुड। मैले भन्न खोजेको मुख्य कुरा जाँचमा राम्रो गर्ने है त। हुन्छ सर। ल तिमीहरू सबैलाई दोस्रो त्रैमासिक परीक्षाको शुभकामना। Thank you sir. सबैले ताली पिटे। अवन्तिकाले एसेम्ब्ली सकेको घोषणा गरी कक्षाहरू सुरु भए। कक्षाहरू सकिए। कक्षा सकिएपछि तनाव सुरु भयो। आजको दिन सबैभन्दा बोरिङ भयो। मानौ आँधी बेहरी आउनेवाला छ, मानौ ज्वालामुखी फुट्नेवाला छ, मानौ भूकम्प आउनेवाला छ, मानौ भूपरिवेष्टित देश नेपालमा सुनामी आउनेवाला छ। प्रत्येक कक्षामा शिक्षकले यसरी नै सजग गराए, जाँच आउँदैछ, जाँच आउँदैछ, जाँच आउँदैछ। प्रथम त्रैमासिक परीक्षा आउँदा पनि यस्तै भन्थे, अहिले पनि यस्तै दोहोरिँदैछ। मानव जाँच भनेको ठूलो राक्षस हो। मानव जाँच भनेको ठूलै महामारी हो। मानव जाँच भनेको प्राणघातक सरुवा रोग हो। जाँच आयो, बी केयरफुल। जाँच। वरदायिनी स्कुलमा पनि यसै गरी जाँच आउँथ्यो, यहाँ पनि यसै गरी जाँच आयो। सबैले जाँचको डर देखाउँदा सबै विद्यार्थी डराए जस्ता देखिए। सफल पनि डरायो, उसलाई पनि त राम्रो अङ्क ल्याएर आमा बुबालाई देखाउनु छ। जाँचको रुटिन निस्किएपछि केटाहरू होस्टेलमा पनि पढ्न थाले। नपढ्ने केटाहरू पनि पढे जस्तो गर्न थाले। तिनले त्यसो गर्नु बाध्यता थियो। केटाहरू रातको 11 बजेपछि भने स्वतन्त्र हुन्थे, किनकि त्यति बेलासम्म होस्टेल वार्डन आफ्नो गुणमा छिरेर निदाइसकेका हुन्थे सायद। प्राय 10:30 बत्ती निभ्थ्यो। जाँचको बेलामा चाहिँ 11 बजेसम्म बल्थ्यो। बत्ती निभ्यो अनि केटाहरू बल्न थाले। ब्युटिफुल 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 बोय। अचम्म जोन लेननको गीत बज्न थाल्यो। केटाहरू उफ्रिन थाले। गारगार र गुरगुर सुरु भयो। बिदामा कसले मोबाइल लुकाएर ल्याएछ? वार्डनले भेट्यो भने सिज हुन्छ। तैपनि केटाहरूलाई बालै थिएन। सबै केटाहरू गीतको तालमा झुम्न थाले। सफललाई पनि नाच्न मन लाग्यो। ऊ पनि बेडबाट झरेर नाचमा मिसियो। कसैले कसैको मुहार देखेको छैन। जोन लेननको गीत बजेकै छ। अँध्यारो भए पनि एकअर्काको हात समाएर रमाएर नाचिरहेका छन् केटाहरू। A dance party in a dark stage भने जस्तो। कसैले सजग बनाउँदै भन्यो, ए केटाहरू, आवाज चाहिँ धेरै ननिकाल है, अहिले वार्डेनको निन्द्रा भङ्ग भयो भने थाहा पाएर आउँछ अनि सबैको 12 बजाउँछ। अर्कोले थप्यो, के को थाहा पाउनु नि, 11 बजेपछि त त्यो भुस भइसक्छ, अहिले त सपना देख्दै होला। सबै केटाहरू घोडा हिँडिहिँडाए झैँ हाँसे। सफल पनि केटाहरूको हात समातेर नाच्दै थियो। बत्ती बलेको भए सबैले देख्ने थिए। अङ्ग्रेजी गीतमा लोकनृत्य। बाहिर बलेको बत्तीले भित्र अलिअलि छाया हल्ले जस्तो चाहिँ देखिन्थ्यो, तर अनुहार कसैको पनि चिनिएको थिएन। सफलले समाएको हात अलि कडा अनि खस्रो थियो। यो पक्कै सिपियुको हात हुनुपर्छ। मोरो मान्छे पनि खस्रो, बोली पनि खस्रो, हात पनि खस्रो। एकछिनपछि कसैले बत्ती बालिदियो। सफलले समातेको हात त वार्डेनको पो रहेछ। उसले मनमा नै भन्यो, पातकी जासुस कहीँको, हेर न केटाहरूको चियो गर्न बत्ती निभेपछि होस्टेलकै कुनामा लुकेको, केटाहरूसित नाचमा मिसिएर नाचे जस्तो गरेर कुरा धोत्न लागेको। केटाहरू बाघको अगाडि परेको मृगको बच्चा जस्ता भइहाले। त्यहाँको दृश्य गजबको देखियो। नाच्नलाई उचालेको कतिको खुट्टो उचालेको उचालै भयो। फिजाइरहेका हातका औँला जस्ताका तस्तै रहे। प्ले हुँदा हुँदैको सिनेमा पज भए झैँ केटाहरू पज भए। जोन लेनन चाहिँ एक्लै कराइरहेको थियो, ब्युटिफुल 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 बोय। वार्डेनले मोबाइल थुत्यो अनि यो कसको हो भनी सोध्यो। केटाहरू चुपचाप भए। यो मोबाइल कसको हो भनी पहिलेको भन्दा डबल आवाजमा सोध्यो। केटाहरू फेरि पनि चुपचाप भए।
यसपालि ठुलै धम्की दिँदै वार्डेन बोल्यो, अब पनि बोलेन भने यो मोबाइल ढुङ्गाले किचेर 100 टुक्रा बनाइदिन्छु। यो मोबाइल कसको हो छिटो भन्ने। परीक्षितले ओठ कमाउँदै बोल्यो, सर मेरो मोबाइल ल्याउन अनुमति छैन भन्ने थाहा छैन, किन ल्याएको? ल्याएको होइन सर। ल्याएको होइन रे, के गरेको त यो? आफै आएछ सर। बेफुक बनाउँछस्, आफै पनि आउँछ? I mean झोलामा परेछ सर। झोलामा परेछ रे लौ। झोलामा परेपछि यसो भएछ भनेर जानकारी गराउने कि रात परेपछि गीत बजाएर डाङडाङ र डुङडुङ गर्ने? जाँच आएको थाहा छ कि छैन? पढ्नुपर्छ कि पर्दैन? केयरफुल हुनुपर्छ कि पर्दैन? अलर्ट भएर पढ्नुपर्छ कि पर्दैन? ओइ अभिषेक, तँ यो होस्टलको क्याप्टेन होस् कि होइनस्? यस्तो गलत काम हुन थालेपछि तैँले रोक्नुपर्छ कि पर्दैन? सर, म त निदाइसकेको थिएँ, भर्खर बिउजिएको। हेर यसको नाटक, मलाई उल्लु बनाउँछस्, मलाई केटाकेटी बनाउँछस्, म यहीँ थिएँ भन्ने कुरा तैँले बिर्सिस्? यो निदाइसक्यो, भुस भइसक्यो, सपना देख्दै होला भन्ने तँ होइनस्? म चिन्दिनँ तेरो बोली, हँ? मलाई अरू कुरा थाहा छैन, सबैले बेन्ड डाउन गर्ने। अनि परीक्षिते, तेरो यो मोबाइल सिज भयो, अब यो पाउँदैनस् तैँले। सबैले बेन्ड डाउन गर्दा देख्यो त्यो मोबाइल ठ्याक्कै मोबिलाको जस्तै रहेछ। हुन त महिना महिनामा मोबाइल फेर्ने मोबिलाले अर्कै मोबाइल ल्याइसक्यो होला। वार्डेनले सबैको नाम टिपेर मोबाइल लिइगयो। केटाहरू माटोको मूर्ति झैँ चिसा र चुपचाप भए। सफल भने मोबिलालाई सम्झिन थाल्यो। वार्डेन जाँदा जाँदै बाहिरबाटै कराइरहेको थियो, जाँच आएको हो कि नाच आएको? आख्यानको समय सकिएको छ। आजको बसाइमा हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको 5औं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईँलाई धन्यवाद। अर्को हप्ता यसै उपन्यासको 6औं भागका साथ उपस्थित हुनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।